नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। देशभरिका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई संगठित गर्ने श्रम संस्कृति पार्टीको घोषणा। सरकारको नियत ठिक नदेखिएको भन्दै सचेत रहन अध्यक्ष साम्पाङको आग्रह। विश्वराज आङदेवेलाई संसदीय दलको नेता बनाउने सहमति नजिक पुग्यो कंग्रेस। देउवा शेखर पक्षको समर्थनसहित आन्तरिक छलफल तीव्र, औपचारिक निर्णय छिट्टै। अतिक्रमित करिब 2400 रोपनी जग्गा फिर्ता गर्न त्रिभुवन विश्वविद्यालयको 35 दिने अल्टिमेटम। 18 संस्थालाई खाली गर्न पत्राचार। क्यानको मैदान सम्झौता र विवाद चुनियो। वर्षा र बाढीले बीपी राजमार्ग अझै अवरुद्ध। डाइभर्सन निर्माण रोकिएपछि आवागमन ठप्प। नारायणगढ बुटोल दाउन्ने खण्डमा ढलान गर्ने कार्य अन्तिम चरणमा। र आईसीसी पुरुष क्रिकेट विश्वकप लेग 2 अन्तर्गत ओमान विरुद्ध युएईले दियो प्रतिस्पर्धात्मक लक्ष्य। आरएन शर्माले बनाए शतक। ओमान लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा। सरकारले नदी किनार सार्वजनिक तथा सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने अभियान तीव्र पारेपछि श्रम संस्कृति पार्टीले देशभरका त्यस्ता समुदायलाई संगठित गर्ने घोषणा गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशैभर रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई संगठित गर्न देशव्यापी अभियान सञ्चालन गर्न सबै जिल्ला र पालिका समितिहरूलाई निर्देशन दिएका छन्। साम्पाङले सरकारले बस्ती हटाउने कदमप्रति निरन्तर असन्तुष्टि जनाउँदै आएका छन्। बस्ती खाली गराउने प्रक्रिया सुरु भएदेखि नै उनले सामाजिक सञ्जाल मार्फत सुकुम्बासी समुदायलाई संगठित हुन आह्वान गर्दै नेतृत्व श्रम संस्कृतिले लिने दावी गरेका छन्।
अनुरोध छ तपाईहरु विशेष गरी यो सुकुम्बासी अव्यवस्थित भूमिहीन भनेर जति जति पनि हुनुहुन्छ नेपालमा, तपाईहरु अब सङ्गठित हुनुपर्छ है। तपाईहरु सङ्गठित भएर रहनु भएन भने बेहाल बन्ने स्थिति आउँछ र सङ्गठित बन्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु।
अध्यक्ष साम्पाङले सुकुम्बासी बस्तीमा डोजर चलाउन अभियानको बारेमा बोल्दै बालेन्द्र शाह नेतृत्वको सरकारको नीति ठिक नभएको बताएका छन्। उनले शुक्रबार र शनिबार सार्वजनिक बिदा दिने निर्णय सरकारले अड्डा अदालतको झमेलालाई चलाकीपूर्ण रूपमा टार्न बनाएको उनले जिकिर गरे।
अहिले जे देख्दै हुनुहुन्छ सरकारको नीति निको छैन, चाल निको छैन। शुक्रबार बेलुका माइकिङ हुन्छ अनि अब शनिबार र आइतबार छुट्टी बनाएको छ। यो के को लागि बनायो भन्ने बारेमा धेरैले सोचिरहेको थियो। अब यो खालको पनि देखियो कि शुक्रबार बेलुका माइकिङ हुन्छ, जहाँ पनि हुनसक्छ है त्यो, हैन। अहिले एक दुईवटा सहरमा देखिएको छ, त्यो जहाँ पनि हुनसक्छ। अनि शुक्रबार बेलुकी माइकिङ हुन्छ, बिहान शनिबार बिहानदेखि घर भत्काउन आउँछन् साथीहरू, अनि त्यस पछाडि आइतबार बेलुकासम्म भत्किसक्छ। अदालत जाने, रिट लाउने, हैन, स्टे अर्डर ल्याउने, मानव अधिकार के के भन्नेतिर जाने समय पनि हुँदैन। त्यो खालको स्थिति छ। सङ्गठित रहनु होला, म त त्यही सल्लाह दिन्छु।
सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक तथा नदी उकास जग्गामा बनेका संरचना हटाउने अभियानलाई अघि बढाएपछि थापाथली सिनामंगल स्थित बागमती नदी किनार तथा मनोहरा खोला किनारका बस्तीमा डोजर चलाइएको छ। ती क्षेत्रमा दशकौंदेखि बसोबास गर्दै आएका परिवारहरूलाई हटाइएपछि तत्कालका लागि केहीलाई किर्तिपुर स्थित सत्संग भवन तथा अन्यलाई विभिन्न होटलहरूमा अस्थायी रूपमा राखिएको छ। यसैबीच विस्थापित परिवारहरूको विवरण संकलनका लागि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबारसम्म सयौं परिवार पुगेका छन्। त्यहाँ उनीहरूले आफ्नो विवरण दर्ता गराइरहेका छन्। सरकारले सुकुम्बासी परिवारलाई नागार्जुन नगरपालिकाको इचुङ्गु स्थित अपार्टमेन्टमा अस्थायी रूपमा राख्ने योजना अघि सारेको भए पनि सो संरचनामा मर्मत कार्य अझै जारी रहेको बताइएको छ। बस्ती हटाउने सरकारी अभियानपछि राजनीतिक दलहरूको प्रारम्भिक विरोध देखिए पनि भत्काइसकेपछि भने अधिकांश दलहरूले औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। यसबीच सुकुम्बासी व्यवस्थापन, पुनर्वास र दीर्घकालीन समाधानबारे बहस पुनः चर्किएको छ। मनोहरा सुकुम्बासी बस्तीका बाँकी घरहरू आज बिहानैदेखि डोजर प्रयोग गरी भत्काउन थालिएको छ। 13वटा डोजर प्रयोग बिहान 7 बजेदेखि बाँकी घरहरू भत्काउन सुरु गरिएको हो। मनोहरा खोला किनारमा रहेको बस्ती आइतबार बिहानदेखि भत्काउन थालिएको थियो। केही घर टहरा बाँकी रहेकाले आज बिहान पनि सो कामलाई जारी राखिएको हो। घर टहरा भत्काउन भक्तपुरबाट प्रहरी र काठमाडौँ महानगरपालिकाबाट नगर प्रहरीसँगै डोजरहरू प्रयोग गरिएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा थापाथली र गैरीगाउँ क्षेत्रका सुकुम्बासी बस्तीका घर टहरा भत्काइएको थियो। त्यहाँ बस्दै आएकाहरूलाई नगर प्रहरीले किर्तिपुर, नागार्जुन र भक्तपुरमा व्यवस्थापन गरेको छ। काठमाडौँ उपत्यकामा मात्र बागमती नदी किनार सहितका 27 ठाउँमा सुकुम्बासी सहितका नाममा सरकारी जग्गा अतिक्रमण भएको छ। यी क्षेत्रमा 3496 घर टहरा रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 4 मङ्सिर 2080मा सर्वोच्च अदालतमा बुझाएको लिखित बहस नोटमा उल्लेख छ। जसमध्ये काठमाडौँ महानगरमा 2170, कागेश्वरी मनोहरामा 90, बुढानीलकण्ठमा 156, गोदावरीमा 215, ललितपुर महानगरमा 17 र भक्तपुर जिल्लामा 773 घर टहरा छन्। देशभरि करिब 15 देखि 16 लाखसम्म सुकुम्बासी परिवार रहेको सरकारी आँकडा छ। नेपाली कंग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङदेवीलाई अघि सार्ने सहमति नजिक पुगेको छ। पार्टीका महामन्त्री प्रदीप पौडेलका अनुसार दलको नेताका रूपमा आङदेवीलाई अघि बढाउने विषयमा आन्तरिक सहमति बनेको भए पनि औपचारिक प्रक्रिया पूरा गर्न केही समय लाग्नेछ। यसअघि संसदीय दलको नेतृत्वका लागि अर्जुन नरसिंह केसी, भीष्मराज आङदेवे र मोहन आचार्यले आफ्नो दावी प्रस्तुत गरेपछि कंग्रेसभित्र निर्णय प्रक्रिया अवरुद्ध भएको थियो। लामो छलफल र परामर्शपछि अब आङदेवेको नाममा सहमति जुटाउने प्रयास तीव्र बनेको हो। पार्टीभित्र आङदेवेलाई पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षको समेत समर्थन रहेको बताइएको छ। उनलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्ने उद्देश्यले उपसभापति विश्वप्रकाश शर्माले सक्रिय भूमिका निर्वाह गरेका थिए। त्यस्तै अर्का उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पनि सहमतिमै नेतृत्व चयन गर्नुपर्ने पक्षमा रहेर छलफलमा संलग्न भएका थिए। आइतबार दिनभर पार्टीका शीर्ष नेताहरू र आकांक्षीहरूसँग निरन्तर छलफल गरिएको थियो। ती छलफलमा सभापति तथा अन्य वरिष्ठ नेताहरूको समेत सहभागिता रहेको बताइएको छ। संविधान निर्माणदेखि संसदीय राजनीतिसम्म लामो अनुभव बोकेका आङदेवे 2020 सालमा पाँच थरको फाल्गुनन्द गाउँपालिका 1मा जन्मिएका हुन्। 2036 सालको जनमत संग्रहदेखि नै उनी बहुदलीय व्यवस्थाको पक्षमा सक्रिय रहँदै आएका थिए। त्यसपछि विभिन्न राजनीतिक आन्दोलनहरूमा अग्रपंक्तिमा रहेर सहभागिता जनाउँदै आएका आङदेवे नेवी संघ, तरुण दल तथा नेपाली कंग्रेसका विभिन्न तहमा जिम्मेवारी सम्हाल्दै संगठनात्मक नेतृत्वमा स्थापित भएका थिए। त्रिभुवन विश्वविद्यालयले अतिक्रमण र कब्जा गरिएका सम्पत्ति 35 दिनभित्र फिर्ता गर्न आग्रह गरेको 10 दिन बित्यो। भिनामिना भएको करिब 2400 रोपनी जग्गा फिर्ता ल्याउने प्रयास स्वरूप सूचनासँगै पत्राचार पनि भएको छ। 18वटा संघ संस्थालाई जग्गा खाली गर्न पत्राचार गरेको हो। खोजबिन समितिको प्रतिवेदनमा उल्लेख भएका संघ संगठनलाई खाली गर्न भनिएको हो। यसमा क्रिकेट मैदानदेखि ल्याबोरेटरी उच्च माविसम्म छन्।
नेपालको सबैभन्दा ठूलो र सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति नेपाल भर छ। केही सम्पत्ति पहिचान भएर त्यसको राम्रो व्यवस्थापन समेत भएको छ। केही सम्पत्तिको विश्वविद्यालयलाई नै लेखाजोखा छैन। त्यसमध्ये केही त कब्जा समेत गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयले वैशाख 4 गते एक सूचना जारी गर्दै अतिक्रमण र कब्जा गरिएका सम्पत्ति 35 दिनभित्र फिर्ता गर्न आग्रह गरेको थियो। यो साता भने विश्वविद्यालयले आफ्नो स्वामित्वमा रहेका जग्गा तथा अचल सम्पत्तिहरू केही व्यक्ति, कम्पनी तथा संघ संस्थाले कानुन विपरीत अनाधिकृत रूपमा कब्जा, भोग तथा नियन्त्रण गरेको जग्गा फिर्ता गर्न पत्राचार पनि गरेको छ। त्रिवी जग्गा प्रयोग गर्ने संस्थाहरू: बीपी प्लानेटोरियम तथा अब्जर्भेटरी प्रयोग गरिएको जग्गा 160 रोपनी, कृषि बागवानी केन्द्र 281 रोपनी, आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र 25 रोपनी, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड 82 रोपनी, महानगरीय प्रहरी वृत्त किर्तिपुर 5 रोपनी, महानगरीय प्रहरी वृत्त कालीमाटी 4 रोपनी, नेपाल प्राध्यापक संघ 6 रोपनी 12 आना, नेपाल क्रिकेट संघ क्यान 76 रोपनी 4 आना, नेत्र ज्योति संघ 10 रोपनी, राधास्वामी सत्संग व्यास नेपाल 15 रोपनी, ल्याबोरेटरी माध्यमिक विद्यालय 109 रोपनी, नेपाल ब्याङ्क लिमिटेड विवरण स्पष्ट छैन, किर्तिपुर नगरपालिका बस पार्क फोहोर स्थल आदि करिब 100 रोपनी, सार्वजनिक शौचालय नगरपालिका भित्र करिब 1 रोपनी, ढुङ्गा गिटी बालुवा डिपो स्थानीय ठेकेदार करिब 10 रोपनी।
त्रिभुवन विश्वविद्यालयको हजारौं रोपनी जग्गा विभिन्न संघ संस्थाबाट अतिक्रमण भएको तथ्य बाहिरसँगै अब त्यसलाई फिर्ता ल्याउने चुनौती थपिएको छ। 35 दिने अल्टिमेटम दिएपछि सम्बन्धित निकायहरूको जवाफदेहिता परीक्षणमा पर्नेछ भने अनाधिकृत प्रयोगमाथि कडा कारबाही हुने संकेत पनि देखिएको छ। यसले सार्वजनिक सम्पत्तिको संरक्षण र व्यवस्थापनमा राज्य संयन्त्र कतिको प्रभावकारी हुन्छ भन्ने प्रश्नलाई फेरि केन्द्रमा ल्याएको छ। अनाधिकृत प्रयोग भइरहेको जग्गा फिर्ता ल्याउने अभियान चलिरहँदा यसलाई धेरैले स्वागत गरेका छन्। तर टियु क्रिकेट मैदान पनि खाली गर्नुपर्ने तथा अब त्यहाँ क्रिकेट खेल्न खेलाउन नपाउने विषयले भने चर्चा पाएको छ। नेपाली क्रिकेटको आधार हो टियु क्रिकेट मैदान। यही मैदानबाट नेपाल विश्वमा चिनिएको छ। धेरै सफलता र केही असफलताको इतिहास यही मैदानमा रचिएको छ। पछिल्लो समय मैदानमा करोडौं खर्च गरेर स्तरोन्नति गरिएको छ। रातिमा पनि क्रिकेट खेल्न मिल्ने गरी फ्लड लाइट जडान र प्यारापेट निर्माणको काम सकिएको एक वर्ष पनि भएको छैन। यस्तो अवस्थामा क्रिकेट मैदानका रूपमा प्रयोग भइरहेको जग्गा फिर्ता गर्नै पर्ने भयो भने नेपाली क्रिकेटको यात्रामा धक्का लाग्ने निश्चित छ। नेपाल क्रिकेट संघले उक्त जग्गा अवैध तरिकाले प्रयोग गरेको पनि होइन। दुई पक्षबीच सम्झौता भएर भाडामा भोग चलन भइरहेको छ। यसै महिना सम्झौता अवधि सकिँदैछ। यस्तो अवस्थामा सम्झौता अवधि नथप्ने वा थपेर अघि बढ्ने भन्ने विषयमा सुझबुझपूर्ण तरिकाले निर्णय लिनुपर्ने समय आएको छ। कानुनी दायरालाई कायम राख्दै राष्ट्रिय खेलकुदको हित समेत ध्यानमा राखेर सम्झौता नवीकरण वा वैकल्पिक व्यवस्थाबारे सन्तुलित र दूरदर्शी निर्णय लिनु आवश्यक देखिन्छ।
हिजो र अस्तिको वर्षापछि अवरुद्ध भएको बीपी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। डिभिजन सडक कार्यालय भक्तपुरका अनुसार हिजोदेखि सडक खुलाउने प्रयास भइरहे पनि पुनः परेको वर्षाले डाइभर्सन निर्माण कार्य प्रभावित बनेको हो। कार्यालयका प्रमुख सिनियर डिभिजन इन्जिनियर सुमन योगेशका अनुसार हिजो बेलुकासम्म अस्थायी डाइभर्सन बनाएर आवागमन सञ्चालन गर्ने प्रयास भइरहेको थियो, तर दिउँसो वर्षा भएपछि सम्भावित जोखिमलाई ध्यानमा राख्दै काम स्थगित गरिएको हो। हिजो 8 स्थानमा डाइभर्सन बनाएर यातायात सञ्चालन गर्ने प्रयास गरिएको थियो, तर काभ्रे प्लान्चोकको 400 बेसी क्षेत्रमा काम भइरहेका बेला वर्षा भएपछि थप निर्माण रोकिएको हो। शनिबार दिउँसो वर्षा सुरु भएपछि जोखिमका कारण उक्त सडक खण्ड बन्द गरिएको थियो। नमोबुद्धको कटुन्जेदेखि रोसीको मंगलटारसम्मको सडक खण्ड रोसी खोलामा आएको बाढीका कारण अवरुद्ध छ। बाढीले करिब 4 किलोमिटर डाइभर्सनमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। यसअघि चैतको तेस्रो साता पनि बाढी पहिरोले सडक बगाएपछि अस्थायी डाइभर्सन निर्माण गरिएको थियो। सडक अवरुद्ध हुँदा अलपत्र परेका 600 भन्दा बढी यात्रुलाई झोलुङ्गे पुल मार्फत तेमाल गाउँपालिका हुँदै भकुण्डेसम्म उद्धार गरिएको छ। नारायणगढ बुटोल सडक विस्तार आयोजना अन्तर्गत नवलपुरको दाउन्ने क्षेत्रको पूर्वी खण्डमा एकतर्फी ढलानको काम अन्तिम चरणमा पुगेको छ। अब झण्डै 200 मिटर सडकमा मात्रै ढलान गर्न बाँकी रहेको आयोजनाले जनाएको छ। आयोजनाको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार 200 मिटर ढलान सम्पन्न भएपछि एकतर्फी सडक पूर्ण रूपमा जोडिनेछ र गाडी आवत जावत सहज हुनेछ। दाउन्नेको पूर्वी खण्डको कुल लम्बाई झण्डै 4 किलोमिटर रहेको छ। हाल यस क्षेत्रमा झण्डै 33 मिटर लम्बाइको ढलानयुक्त सडकमा गाडी सञ्चालन भइरहेको छ भने झण्डै 400 मिटर ढलान सम्पन्न भएको खण्डमा अझै गाडी सञ्चालन सुरु गरिएको छैन। वर्षायाम अघि नै पूर्वी खण्डमा ढलानयुक्त सडक जोड्ने लक्ष्यसहित काम भइरहेको आयोजनाले जनाएको छ। नवलपरासी पूर्वी खण्ड अन्तर्गत पर्ने 65 किलोमिटर सडकमा हाल करिब 7 किलोमिटर मात्रै कच्ची रहेको छ भने बाँकी सबै भागमा कालोपत्र तथा पक्की सडकमा यात्रा गर्न सकिने अवस्था छ। यस खण्डको समग्र भौतिक प्रगति 81% पुगेको छ। यता दाउन्नेको पश्चिम खण्डमा पर्ने 10 किलोमिटर मध्ये 3 किलोमिटरमा एक तह कालोपत्र सम्पन्न भइसकेको छ। मणिपुर स्थित इन्टरनेसनल युनिभर्सिटीको मान्यता नै खारेज भइसकेको पृष्ठभूमिमा त्यहाँ अध्ययन गरेका नेपाली विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। त्रिभुवन विश्वविद्यालयले 98 जनालाई कागजात सहित प्रमाणित गर्न 35 दिनको समय सीमा दिएको अवस्थामा अब उनीहरूले पेश गर्ने प्रमाणकै आधारमा उपाधिको वैधता टुङ्गिनेछ। यस प्रक्रियाले विदेशी डिग्रीप्रति कडाई बढ्दै गएको संकेत गर्नुका साथै शैक्षिक विश्वसनीयता जोगाउने चुनौती पनि थप उजागर गरेको छ।
भारतको मणिपुर राज्यस्थित संघाई इन्टरनेसनल युनिभर्सिटीमा अध्ययन गरेका झण्डै 100 जना नेपालीको शैक्षिक उपाधि सङ्कटमा परेको छ। त्यसमा छानबिन गरिरहेको त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले 98 जनाको नाम सार्वजनिक गर्दै शैक्षिक उपाधिको वैधता पुष्टि हुने कागजात पेश गर्न 35 दिने अल्टिमेटम दिएको छ।
भारतको विश्वविद्यालय अनुदान आयोगले सन् 2024 को मे 15मा मणिपुर राज्यको साङ्घाई इन्टरनेसनल युनिभर्सिटीलाई सूचीबाट हटाएको थियो। साथै सो युनिभर्सिटीबाट जारी भएका शैक्षिक उपाधिलाई उच्च शिक्षा र सरकारी रोजगारीका लागि अवैध घोषणा गरेको थियो। सोही सङ्घाई इन्टरनेसनल युनिभर्सिटीमा पढेका 98 जना नेपालीहरूले समकक्षता प्रमाणपत्र पाउनका लागि त्रिभुवन विश्वविद्यालयमा निवेदन दिएका थिए। त्यसमा छानबिन गरिरहेको त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रले ती 98 जनाको नाम, ठेगाना र उनीहरूले पढेको भनिएको विषय सार्वजनिक गरेको छ। रोहित कुमार ठाकुर सिराहा सगरमाथा, रबिन खड्का दाङ राप्ती, प्रशान्त कुमार झा महोत्तरी मधेस, दिपेश कामत धनुषा जनकपुर, ज्ञानेन्द्र बिडारी ललितपुर बागमती, समीर कुमार कामा चितवन नारायणी, प्रभा मिश्र महोत्तरी मधेस, रविन्द्र कुमार यादव सिराहा मधेस, अजित यादव रौतहट मधेस, लालबहादुर विश्वकर्मा सुनसरी कोशी, प्रमिला राज भण्डारी भक्तपुर बागमती, सञ्जित कुमार यादव सिराहा मधेस, सुनील कुमार सिंह महोत्तरी मधेस, अनिकेत कुमार यादव महोत्तरी मधेस, मीना कुमारी कुशवाहा महोत्तरी मधेस, दिलीप कुमार मेहता सुनसरी कोशी, सुरज शिवाकोटी कैलाली सुदूरपश्चिम, रबिन घिमिरे मोरङ कोशी, विशाल रामदामी चितवन बागमती, मधु महत काठमाडौँ बागमती, अनिता आचार्य दाङ लुम्बिनी, सिर्जना गुरुङ तनहुँ गण्डकी, विजेश घतानी सुनसरी कोशी, खेमराज दुलाल सुनसरी कोशी, सुरज शाह सिराहा मधेस, विकास मण्डल धनुषा मधेस, सुशील आचार्य जुम्ला कर्णाली, अर्जुन कुमार शाह धनुषा मधेस, सन्तोष कुमार ठाकुर धनुषा मधेस, अमन शाह सिराहा मधेस, अर्जुन देवकोटा नवलपरासी गण्डकी, सन्तोष बस्याल नवलपरासी पश्चिम लुम्बिनी, रेखा कार्की काठमाडौँ बागमती, कञ्चन बस्नेत काठमाडौँ बागमती, विक्रम खड्का दोलखा बागमती, रितेश कुमार यादव सिराहा मधेस, योगेश आचार्य सिराहा मधेस, राजेश श्रेष्ठ सङ्खुवासभा कोशी, पुष्पा राई खोटाङ कोशी, सोनिका उप्रेती नुवाकोट बागमती, रञ्जिता शिवाकोटी दोलखा बागमती, विपिन कोइराला मोरङ कोशी, दीपक कर्मा धनुषा मधेस, अतिश घिमिरे सुनसरी कोशी, शिवपूजन कुमार गुप्ता सिराहा मधेस, आरती कुमारी सिंह महोत्तरी मधेस, प्रसन्न शर्मा काठमाडौँ बागमती, मदन पोखरेल कपिलवस्तु लुम्बिनी, तीर्थसिंह खत्यात मुगु कर्णाली, मुकेश कुमार महाराज धनुषा मधेस, रूपक सापकोटा ललितपुर बागमती, सुप्रिया बस्नेत काठमाडौँ बागमती, प्रिजना तिमल्सिना काठमाडौँ बागमती, सविता कुमारी यादव सिराहा मधेस, विजय ठाकुर महोत्तरी मधेस, रञ्जित कुमार पण्डित सिराहा मधेस, नवराज जैसी दाङ लुम्बिनी, रूपेश कुमार सिंह सिराहा मधेस, मनमोहन झा रौतहट मधेस, मनोज कुमार यादव सिराहा मधेस, उमेश कुमार दास धनुषा मधेस, पल्लवी देव सप्तरी मधेस, सोनु कुमार शाह महोत्तरी मधेस, प्रदीप कुमार सिंह धनुषा मधेस, निशान्त छेत्री नवलपरासी पश्चिम लुम्बिनी, मनिष भट्ट कञ्चनपुर सुदूरपश्चिम, प्रशान्त भण्डारी पाल्पा लुम्बिनी, नवीन पाठक धनुषा मधेस, अजय कुमार भगत सप्तरी मधेस, विपिन थापा तनहुँ गण्डकी, नीतिश शाह सर्लाही मधेस, आदित्य शर्मा बाँके लुम्बिनी, रोशन कुमार छिट्टन धनुषा मधेस, लक्ष्मण गौतम गुल्मी लुम्बिनी, विशाल बैबा नुवाकोट बागमती, दिवास कुमार यादव सप्तरी मधेस, सुभी बाबु पटेल रौतहट मधेस, रमेश शर्मा रुकुम पश्चिम कर्णाली, राजकुमार शाह पर्सा मधेस, सागर जी बर्दिया लुम्बिनी, जितेन्द्र कुमार यादव महोत्तरी मधेस, आनन्द बाबु यादव सिराहा मधेस, अम्बिका शाह सर्लाही मधेस, गौरव बस्नेत सुर्खेत कर्णाली, रानी यादव सर्लाही मधेस, अमन चौधरी धनुषा मधेस, पवन पौडेल रुकुम पश्चिम कर्णाली, सागर कुँवर थापा नवलपरासी पश्चिम लुम्बिनी, प्रशान्त भण्डारी पाल्पा लुम्बिनी, शबनम आरा रौतहट मधेस, जयराम महतो सर्लाही मधेस, सूर्यदेव महतो सिराहा मधेस, रूपा कुमारी महतो सर्लाही मधेस, पिङ्की कुमारी सिंह महोत्तरी मधेस, रन्जी देओ सप्तरी मधेस, अमन चौधरी धनुषा मधेस, सुरज कुमार यादव सप्तरी मधेस, सूर्यदेव महतो सिराहा मधेस। त्रिभुवन विश्वविद्यालयले प्रदान गरिएका समकक्षता पत्रहरू छानबिन भइरहेकाले 35 दिनभित्र आफूले प्राप्त गरेको समकक्षता पत्रको सकल प्रति तथा आफूले प्राप्त गरेको उल्लेखित शैक्षिक उपाधिको वैधता पुष्टि गर्ने कुनै आधार प्रमाण भए सोसहित यस केन्द्रमा लिखित रूपमा पेश गर्न निर्देशन दिएको हो। 98 जनाको स्नातक र स्नातकोत्तर तहको शैक्षिक प्रमाणपत्र छानबिन हुन लागेको हो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक अहिले बसिरहेको छ। बैठक दिउँसो 1 बजेबाट केन्द्रीय कार्यालय पेरिस डाँडामा बसिरहेको हो। बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले तयार पारेको निर्णय प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रस्तावमा पार्टीभित्र नेताहरूको कार्य विभाजन, विभागीय जिम्मेवारी निर्धारण, सचिवालय तथा केन्द्रीय कार्य समितिलाई पूर्णता दिने विषय समेटिने बताइएको छ। साथै प्रदेश तहमा इन्चार्ज, सह इन्चार्ज, संयोजक र सहसंयोजकहरूको जिम्मेवारी बाँडफाँट पनि वरिष्ठ नेताहरूबाटै टुङ्ग्याइनेछ। जिम्मेवारी निर्धारण गर्दा पूर्ववत संरचनालाई सन्तुलन मिलाउने मापदण्ड अपनाइनेछ, जसअनुसार एक पक्षले प्रमुख जिम्मेवारी पाउँदा अर्को पक्षले सह जिम्मेवारी पाउने व्यवस्था रहनेछ। यसअघि चैत 19 गते बोलाइएको बैठकमा चुनावी समीक्षा र भावी कार्य योजनाबारे छलफल सुरु गरिएको थियो। चैत 23 देखि 28 गतेसम्म नेताहरूले समीक्षा प्रतिवेदनमाथि आफ्ना धारणा प्रस्तुत गरेका थिए। वैशाख 3 गतेको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिइएपछि निर्णय प्रस्ताव तयार पार्ने जिम्मा शीर्ष नेताहरूलाई दिएको थियो। सोमबारको बैठकमा चुनावी समीक्षा प्रतिवेदन अनुमोदन गर्ने एजेन्डा पनि समावेश छ। प्रतिवेदनलाई नेताहरूको सुझावका आधारमा पुनर्लेखन गरिनेछ। साथै पालिका र जिल्ला तहमा पार्टी एकता तथा समायोजनको जिम्मेवारी प्रदेशलाई दिने प्रस्ताव पनि अघि सारिने तयारी छ। पार्टी विधान अनुसार 125 सदस्यीय केन्द्रीय सचिवालय र 601 सदस्यीय केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, जनसंगठनहरूको एकता तथा महाधिवेशनको मिति तय गर्ने विषयमा पनि बैठकले निर्णय लिन सक्ने बताइएको छ। ललितपुरमा मनाइँदै आएको वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा अन्तर्गत रथलाई लगनखेल पुर्याइएको छ। सोमबार चाबहाबाट तान्दै ल्याइएको रातो मच्छिन्द्रनाथ र मीननाथको रथलाई साँझ लगनखेल स्थित बस पार्क क्षेत्रमा पुर्याइएको हो। रथ तान्ने क्रममा वर्षा भइरहे पनि परम्परा अनुसार बस पार्कमा रहेको रुखको एक पटक परिक्रमा गराइएको आयोजकहरूले जनाएका छन्। रथ लगनखेल पुर्याएसँगै आज महाबली पूजा गरिने कार्यक्रम रहेको छ। परम्परा अनुसार लगनखेलमा रथ पुगेपछि विशेष धार्मिक विधि अनुसार पूजा आयोजना गरिन्छ। यसैबीच रथलाई लगनखेलमा पुर्याएर त्यहाँको रुखको परिक्रमा गराएको चौथो दिन नरिवल खसाल्ने जात्रा मनाइने तय भएको छ। यो वर्ष उक्त जात्रा बुधबार पर्ने भएको छ। नरिवल खसाल्ने जात्राका दिन रथको टुप्पोबाट नरिवल झार्ने परम्परा रहिआएको छ। उक्त कार्यक्रम सम्पन्न भएपछि भोलिपल्ट बिहान महिलाहरूले मात्र रथ तान्ने विशेष चलन रहेको छ, जुन वर्षमा एक दिन मात्रै गरिन्छ। महिलाहरूले रथ तानेपछि रथलाई इटीटोलमा लगेर राखिन्छ। त्यसपछि जाउलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ। साइत अनुसार कुमारी पाटी हुँदै जाउलाखेल पुर्याइन्छ। जाउलाखेलका रथ पुगेको चौथो दिन भोटो जात्रा मनाइने परम्परा रहेको छ। भोटो जात्राका अवसरमा राष्ट्र प्रमुखबाट भोटो अवलोकन गरिएपछि प्रत्येक वर्षको रातो मच्छिन्द्रनाथ रथ यात्रा औपचारिक रूपमा सम्पन्न हुने गर्दछ। रातो मच्छिन्द्रनाथको रथ यात्रा उपत्यकाको महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक पर्वमध्ये एक मानिन्छ, जसले वर्षा, सहकाल र समृद्धिको कामना गर्दै मनाइन्छ। देशका मध्य र पूर्वी क्षेत्रका विभिन्न स्थानमा हिजो दिउँसो र राति वर्षा हुँदा तापक्रम घटेर गर्मी केही कम भएको छ भने वायु प्रदूषणमा पनि कमी आएको छ। तर पश्चिमी क्षेत्रका धेरै स्थानमा वर्षा नहुँदा चर्को गर्मी कायमै रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो दिन रहने सम्भावना छ। यद्यपि भोलिदेखि पश्चिम क्षेत्रमा पनि वर्षा हुने पूर्वानुमान गरिएको छ, जसले तापक्रम घटाउने अपेक्षा गरिएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुन सक्ने सम्भावना छ। भोलि भने सबै प्रदेशका धेरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुने अनुमान गरिएको छ। हिजो गण्डकीका केही, बागमती र लुम्बिनीका थोरै तथा कोशी र मधेसका एक दुई स्थानमा वर्षा भएको थियो। महाशाखाका अनुसार यो साता देशभर बदली र वर्षा हुने सम्भावना रहेको छ। हाल पश्चिमी तथा स्थानीय वायुका साथै पूर्वी क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव कायम छ। कक्षा 12 को परीक्षा सोमबारदेखि देशभर एकसाथ सुरु भएको छ। माध्यमिक तहको अन्तरिम परीक्षा वैशाख 27 गतेसम्म सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षाको व्यवस्थापन बोर्डको समन्वयमा सम्बन्धित परीक्षा केन्द्रहरूमा कडाइका साथ गरिएको छ। बोर्डका अनुसार यस वर्ष देशभरबाट कुल 4,18,800 परीक्षार्थी परीक्षामा सहभागी भएका छन्। विद्यार्थीहरूले निर्धारित परीक्षा केन्द्रहरूमा समयमै उपस्थित भई परीक्षा दिन थालेका छन्। परीक्षा मर्यादा कायम राख्न केन्द्रहरूमा आवश्यक सुरक्षा व्यवस्था र अनुगमनको प्रबन्ध मिलाइएको बोर्डले जनाएको छ। परीक्षा निष्पक्ष र व्यवस्थित रूपमा सञ्चालन गर्न सबै जिल्लामा परीक्षा निरीक्षक तथा केन्द्राध्यक्षहरू खटाइएका छन्। बोर्डले परीक्षा सम्पन्न भएको करिब 1.5 महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। नतिजा प्रकाशन प्रक्रियालाई छिटो र प्रभावकारी बनाउन उत्तर पुस्तिका परीक्षण तथा डिजिटल प्रणालीलाई प्राथमिकता दिएको बताइएको छ। परीक्षा सफलतापूर्वक सम्पन्न गर्न सम्बन्धित सबै निकाय सक्रिय रूपमा परिचालन भएका छन्। 2082 चैत 13 गते प्रधानमन्त्री बनेका बालेन्द्र शाहले सरकारको नेतृत्व सम्हालेको एक महिना पूरा भएको छ। चुनावपछि बनेको नयाँ सरकारप्रति उच्च अपेक्षा र उत्साह छ। एक महिनाको यो अवधिमा लिएका निर्णयहरू, सुधार प्रयास र विवादहरूले मिश्रित प्रतिक्रिया उत्पन्न गरेका छन्।
सरकार गठनपछि पहिलो ठूलो कदमका रूपमा जेनजी आन्दोलनका दोषीलाई कारवाही प्रक्रिया अगाडि बढाइयो। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रहेका रमेश लेखक सरकार गठन भएको भोलिपल्टै चैत्र 14 गते पक्राउ परे। गृह प्रशासनमा देखिएको कडाइका क्रममा पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीहरूमाथि अनुसन्धान र पक्राउ सम्बन्धी निर्णयहरूले राजनीतिक तरङ्ग ल्यायो। तर यी कदमलाई हतारमा गरिएको भन्दै विधिको शासनबारे प्रश्न उठ्यो। अदालतले पनि ओली र लेखकलाई रिहा गर्न आदेश दिएपछि छुटिसकेका छन्। पूर्व मन्त्रीदेखि प्रदेश सांसदसम्म पक्राउ परे, उनीहरू पनि रिहा भइसके। केही उद्योगी व्यवसायी पनि अनुसन्धानको घेरामा छन्। पक्राउ पर्दै छुट्दैको श्रृङ्खला अझै जारी छ। उद्योगपति र व्यापारिक घरानामाथि गरिएको अनुसन्धानले लगानीको वातावरण हराउँदै गएको टिप्पणी पनि हुने गरेको छ। थापाथली र सिनामंगल क्षेत्रमा नदी किनारका सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरिएको छ। शनिबारदेखि डोजर परिचालन गरी टहरा भत्काउने कार्य अघि बढाइएको हो। दशकौंदेखि समाधान हुन नसकेको सुकुम्बासी समस्या सम्बोधन गर्ने प्रयासका रूपमा यो कदमलाई सरकार समर्थकहरूले साहसिक निर्णय भनेका छन् भने आलोचकहरूले मानवीय संवेदनशीलता नदेखिएको आरोप लगाएका छन्। त्यस्तै भन्सार नीतिमा कडाई, सरकारी बिदा र तलब प्रणालीमा परिवर्तन तथा ट्रेड युनियन अधिकार सम्बन्धी निर्णयहरूले पनि बहस सृजना गरेका छन्। विशेष गरी रोजगारी र साना व्यवसायमा पर्ने असरलाई लिएर असन्तुष्टि देखिएको छ। सरकारले विश्वविद्यालय, क्याम्पस र कर्मचारी क्षेत्रमा रहेका संगठन संरचनामा परिवर्तन गर्ने प्रयास गरेपछि आन्दोलन र विरोध दुवै बढेका छन्। अर्कोतर्फ सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई प्राथमिकतामा राख्दै कडाइका साथ कदम चालिरहेको दावी गरेको छ। यातायात कार्यालय र मालपोत जस्ता सेवामा बिचौलिया नियन्त्रणदेखि अनियमितता विरुद्ध पक्राउ अभियानसम्मका कार्यले केही क्षेत्रमा सकारात्मक प्रतिक्रिया पाएको छ। यसैबीच सरकारले 100 दिनको कार्ययोजना अघि सार्दै सेवा प्रवाह सुधार, प्रशासनिक छिटोपन र विकास परियोजनामा तीव्रता दिने घोषणा गरेको छ। एक महिनाभित्र पूरा हुनुपर्ने तर पूरा नभएका प्रतिबद्धताहरू, दलित तथा बहिष्कृत समुदायसँग औपचारिक माफी। सरकारले 15 दिनभित्र माफी माग्ने भने पनि अहिलेसम्म औपचारिक रूपमा माफी मागेको छैन। फ्रन्ट डेस्क कर्मचारी तालिम सूची तयार गर्ने, सम्बन्धित कार्यालयहरूले सूची र तालिम आवश्यकता बुझाउने काम अघि बढेको छैन। फाइल ट्र्याकिङ र अलर्ट प्रणाली लागू गर्ने, फाइल कहाँ अड्कियो भन्ने डिजिटल ट्र्याकिङ प्रणाली कार्यान्वयनमा आएको छैन। प्रमाणपत्र डिजिटल रूपमा डाउनलोड गर्ने व्यवस्था, नागरिक एप वा इमेल मार्फत प्रमाणपत्र डाउनलोड सुविधा लागू भएको छैन। दुई पटक ठेक्का नलागेका आयोजनाको वैकल्पिक कार्यान्वयन कानून, सरकारी कम्पनी मार्फत काम गराउने कानूनी व्यवस्था अझै बनेको छैन। प्रमुख आयोजना निगरानी तालिका लागू गर्ने, ढिलाइ भइरहेका पूर्वाधार आयोजनाको निगरानी प्रणाली कार्यान्वयनमा आएको छैन। औद्योगिक तथा व्यावसायिक सुरक्षा संयन्त्र विकास 30 दिनभित्र विकास गर्ने भनिए पनि काम हुन सकेको छैन। निजी सम्पत्तिमा भएको क्षति लुटपाटमा कारवाही, कडाइका साथ कारवाही अघि बढाउने भनिए पनि प्रभावकारी कार्यान्वयन देखिएको छैन। आपूर्ति श्रृङ्खलामा अवरोध हटाउने व्यवस्था, ढुवानी सहज बनाउने स्पष्ट सुधार कार्यान्वयनमा आएको छैन। विद्यार्थीलाई स्नातकसम्म नागरिकता नचाहिने व्यवस्था, यो नीतिगत निर्णय अहिलेसम्म लागू भएको छैन।
सार्वजनिक जग्गा बाल संगठन प्रकरण छानबिन सुरु गर्ने, 15 दिनभित्र अनुसन्धान सुरु गर्ने भनिए पनि औपचारिक रूपमा सुरु भएको छैन। सबै सवारी साधनमा ड्यास क्याम अनिवार्य गर्ने, 30 दिनभित्र लागू गर्ने भनिए पनि कार्यान्वयन भएको छैन। साझा राष्ट्रिय दायित्वबारे औपचारिक आह्वान सरकारले अहिलेसम्म औपचारिक रूपमा आह्वान गरेको छैन। सवारी चालक अनुमति पत्रदेखि केही सेवा प्रक्रियामा सुधार देखिए पनि दीर्घकालीन नतिजा अझै स्पष्ट हुन बाँकी छ। सुरुदेखि नै सरकार विवादमुक्त रहन सकेको छैन। मन्त्री परिषद गठनपछि दुई मन्त्रीसँग सम्बन्धित विवाद सार्वजनिक भएपछि उनीहरूलाई पदबाट हटाउनु परेको थियो। सम्पत्ति विवरण, विवादित व्यवसायीसँग साझेदारी लगायतका विवादमा परेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिनु पर्यो। पारिवारिक सम्बन्ध अर्थात् श्रीमतीलाई नियुक्ति दिलाएको विषयले श्रम मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन्द्रले हटाए। मन्त्री स्तरमै राजीनामा र बर्खास्ती भएका घटनाले सरकारको छवि मिश्रित बनेको छ। पहिलो महिनाले उत्साह र चुनौती दुवै देखाएको छ। एकातर्फ सुशासन र सुधारको प्रयासले जनअपेक्षा बढाएको छ भने अर्कोतर्फ नीति कार्यान्वयन, संवेदनशीलता र राजनैतिक स्थिरताको प्रश्न अझै कायम छ। नागरिकको अपेक्षा उच्च भए पनि संस्थागत संरचना, स्रोत व्यवस्थापन र प्रशासनिक क्षमता सीमित भएकाले सरकारले तत्काल परिणामभन्दा दीर्घकालीन सुधारमा ध्यान दिनुपर्ने देखिन्छ।
सुदूरपश्चिम प्रदेशमा बजेटको सिलिङ तोक्न ढिलाइ हुँदा योजना छनौटमै अन्यल देखिएको छ। बजेट सिलिङ समयमा नआउँदा त्यसको असर योजना छनौटमा पर्ने देखिन्छ। वैशाख 7 गतेभित्रै मन्त्रालयहरूले मातहतका निर्देशनालय र जिल्ला स्थित कार्यालयहरूलाई बजेट सीमा पठाइसक्नुपर्ने थियो, तर अहिलेसम्म सिलिङ नै नआउँदा तल्लो तहमा योजनाका विषयमा छलफल हुन पाएको छैन। आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट निर्माणको प्रक्रिया सुरु भइसक्नुपर्ने बेलामा सुदूरपश्चिम प्रदेश सरकार अझै अलमलमा देखिएको छ। कानूनले तोकेको समय सीमा बितिसक्दा पनि प्रदेश सरकारले बजेटको सिलिङ निर्धारण गर्न नसक्दा आगामी वर्षका योजना निर्माण र प्राथमिकीकरणमा गम्भीर असर पर्ने देखिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार शुक्रबार बजेटको सिलिङ सार्वजनिक गर्ने योजना रहे पनि हालसम्म कुन मन्त्रालयलाई कति बजेट विनियोजन गर्ने भन्ने विषयमा ठोस निर्णय हुन सकेको छैन। मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी अर्जुन खड्काले दिएको जानकारी अनुसार सिलिङ ल्याउने प्रयास भइरहे पनि अहिलेसम्म मन्त्रालयगत बजेटको आकार निश्चित भइसकेको छैन। सामान्यतया चैत 15 गतेभित्रै आगामी आर्थिक वर्षको बजेटको स्रोत अनुमान र खर्चको सीमा निर्धारण गरिसक्नुपर्ने प्रावधान छ। वैशाखको दोस्रो साता बितिसक्दा समेत प्रदेश नीति तथा योजना आयोगले बजेटको मार्गदर्शन र सीमा आर्थिक मामिला मन्त्रालयलाई पठाउन सकेको छैन। उपसचिव खड्काका अनुसार बजेट सिलिङ निर्माणमा ढिलाइ हुनुको मुख्य कारण संघीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको विवरण समयमा नआउनुलाई मानिएको छ। नेपाल सरकारले राजस्व बाँडफाँडको सिलिङ नपठाएका कारण प्रदेशको बजेट सीमालाई अन्तिम रूप दिन सकिएको छैन। बजेट सिलिङ समयमा नआउँदा त्यसको असर योजना छनौटमा पर्ने देखिन्छ। वैशाख 7 गतेभित्रै मन्त्रालयहरूले मातहतका निर्देशनालय र जिल्ला स्थित कार्यालयहरूलाई बजेट सीमा पठाइसक्नुपर्ने थियो। अहिलेसम्म सिलिङ नै नआउँदा तल्लो तहमा योजनाका विषयमा छलफल हुन पाएको छैन। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि संघीय सरकारबाट समानीकरण अनुदान बापत कुल 8 अर्ब 6 करोड 33 लाख रुपैयाँ प्राप्त गर्ने निश्चित भइसकेको छ। यसका अतिरिक्त विशेष अनुदान, समपूरक अनुदान र प्रदेशको आन्तरिक स्रोतलाई जोडेर बजेटको पूर्ण आकार तयार पारिनेछ। बजेट सिलिङ समयमा नआउँदा त्यसको असर योजना छनौटमा पर्ने देखिन्छ। वैशाख 7 गतेभित्रै मन्त्रालयहरूले मातहतका निर्देशनालय र जिल्ला स्थित कार्यालयहरूलाई बजेट सीमा पठाइसक्नुपर्ने थियो। अहिलेसम्म सिलिङ नै नआउँदा तल्लो तहमा योजनाका विषयमा छलफल हुन पाएको छैन। बजेट निर्माण प्रक्रियामा ढिलाइ हुँदा हतारमा योजना छनौट गर्ने प्रवृत्ति बढ्छ। यसले गर्दा आवश्यकता भन्दा पनि पहुँचका आधारमा योजनाहरू छनौट हुने र बजेटको प्रभावकारिता घट्ने देखिन्छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा पनि अपेक्षित सफलता पाउन नसकिरहेको अवस्थामा आगामी वर्षको बजेट तयारीमा देखिएको सुस्तताले प्रदेशको विकास गतिलाई थप धकेल्ने देखिएको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या नयाँ होइन। समस्या समाधान गर्न भन्दै सरकारले अनेकन संयन्त्र बनाउँदै र खर्च गर्दै आएको छ। देशभर रहेका 11,23,650 जना भूमिहीनलाई व्यवस्थापन गर्न ठूलो चुनौती छ। समस्या समाधानका लागि भन्दै सुकुम्बासी बस्तीमा अनधिकृत रूपमा बनाइएका घर टहरा हटाउने र सुकुम्बासीको व्यवस्थापनको काम भने तीव्रताका साथ भइरहेको छ।
काठमाडौँको मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीमा अनधिकृत रूपमा बनाइएका घर टहरा हटाइएको छ। काठमाडौँ महानगरपालिकाको डोजर सहितको टोलीले घर टहरा भत्काएको हो। त्यसअघि उक्त बस्तीका बासिन्दाले आफ्ना सामानहरू सारेका थिए भने सुरक्षा निकायले सहजीकरण गरेको थियो। त्यसै करिब 1000को संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। मनोहरा सुकुम्बासी बस्तीमा 777 घर टहरा रहेका थिए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मनोहरा नदी किनारका अतिक्रमित बस्ती खाली गराउने कार्यको निरीक्षण समेत गरेका छन्। बस्ती हटाउने क्रममा शनिबार मनोहरा खोला किनारमा प्रहरीसँग सामान्य झडप भएको थियो। त्यस क्रममा स्थानीयको आक्रमणबाट 22 सुरक्षाकर्मी घाइते भएका थिए। आइतबार भने शान्तिपूर्ण रूपमा नै घर टहरा हटाइएको हो। यद्यपि सुकुम्बासीले भने सरकारसँग गुनासो गर्न छोडेका छैनन्।
अब त्यही त, अब कसरी सार्ने, कहाँ राख्ने? अब न बस्ने ठाउँ छ, न के सामान राख्ने ठाउँ पनि छैन। अहिले यस्तो सामानहरू छ।
सबैको सामान होला
सबैको छ, सबैको, हाम्रो मात्रै होइन, सबै कता कता धेरै घरको छ।
हजुरको त हात
म त सानोमै।
के भएर यस्तो भएको तपाईँको? रातभरि तपाईँ यहीँ प्याजबारीमै बस्यो भन्नुभयो होइन, अब के गर्नुहुन्छ? खाना खानुभयो कि भएन यति बेलासम्म?
छैन।
न खाना न के पकाउने ठाउँ भए पो अब मजाले हामीले पकाएर नि खानु पाउँछ। अब अहिले कहाँ पकाउने, यस्तो ठाउँमा ठाउँै छैन।
एउटा सानो नानी थियो, भयो एक महिना भयो नानी बितेको, धेरै भएको छैन। म पनि भर्खर सुक्खरी हो, 2-3 महिनाको सुक्खरी हो म पनि। नानी गयो, नानी गएपछि अब के गर्ने, सानो नानी बाबु गयो।
छोरा बाबु पढाइरहनु भएको थियो होला होइन?
नानी पढाइ राखिदिएको थियो, अब स्कुल पनि जाने भयो, अब नानीहरूको पढाइ बिग्रिने भयो, अब घर छैन बास छैन, कहाँ बस्नु, प्याजबारीमा बसेका छौँ।
राति त्यहीँ बस्नुभयो?
हजुर।
त्यो बेलुकै भत्ता हो र तपाईँहरूको?
बेलुका अब भक्त नि उसो गरेपछि सम्म।
सरकारले काठमाडौँ उपत्यकासहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरेको छ। शनिबार काठमाडौँका थापाथली, सिनामंगल, गैरी गाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारमा अवैध संरचना हटाइएको थियो। सुरुवाती चरणमा जोखिमयुक्त क्षेत्रका बस्ती हटाइने र दोस्रो चरणमा भूमिहीनको पहिचान गरी बसोबासको उचित व्यवस्थापन गरिने काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। काठमाडौँका विभिन्न नदी किनारमा बस्दै आएका सुकुम्बासी परिवारलाई स्थानान्तरण गर्न नागार्जुनमा सुविधा सम्पन्न आवास भवन बनाउने तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2069मा निर्णय गरे। उक्त निर्णय अनुसार शहरी विकास तथा भवन निर्माण विभागले 2071मा 233 परिवार बस्न मिल्ने गरी अपार्टमेन्ट बनायो। अपार्टमेन्ट बनाउँदा 12 करोड़ भन्दा बढी खर्च भए पनि सुकुम्बासीले त्यहाँ बस्न मानेनन्। अहिले सरकारले यही अपार्टमेन्ट पनि सुकुम्बासी व्यवस्थापनका लागि प्रयोग गर्ने भएको छ। भूमि समस्या समाधान आयोगबाट अघिल्लो वर्ष संकलित तथ्याङ्क अनुसार मुलुकभर 11,23,650 जना भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेका छन्। यसमा 88,509 जना भूमिहीन दलित, 1,67,806 जना भूमिहीन सुकुम्बासी र 8,67,335 जना अव्यवस्थित बसोबासी रहेको आयोगको विवरणमा उल्लेख छ। कुन प्रदेशमा कति छन् भूमिहीन र अव्यवस्थित बसोबासी? प्रदेश भूमिहीन र अव्यवस्थित बसोबासी। कोशी प्रदेश 2,31,922, मधेस प्रदेश 1,06,093, बागमती प्रदेश 1,25,236, गण्डकी प्रदेश 86,959, लुम्बिनी प्रदेश 3,01,347, कर्णाली प्रदेश 48,879, सुदूरपश्चिम प्रदेश 2,23,194। रूपन्देहीमा सबैभन्दा धेरै 76,657 जना रहेका छन्। दाङमा 70,389 जना, झापामा 51,888 जना, बाँकेमा 46,552 जना र बर्दियामा 45,608 जना रहेका छन्। देशमा तीव्र रूपमा अघि बढिरहेको सुकुम्बासी बस्ती हटाउने अभियानले राज्यको कानूनी कडाई र सार्वजनिक सम्पत्ति संरक्षणको सन्देश त दिएको छ, तर व्यवस्थापनको पक्ष अझै कमजोर देखिएको छ।
दीर्घकालीन नीति अभाव र वैकल्पिक पुनर्वासको ढिलाइले समस्या झन जटिल बन्ने संकेत गरेका छन्। डोजर मार्फत संरचना हटाउनु सजिलो भए पनि मानव जीवन र जीविकोपार्जनको व्यवस्थापन नगरेसम्म समाधान दिगो हुँदैन। त्यसैले अब सरकारको वास्तविक परीक्षा कडाइमा होइन, मानवीय र संस्थागत समाधानमा हुनेछ। नत्र सुकुम्बासी समस्या समाधान होइन, स्थानान्तरण मात्रै हुँदै जाने जोखिम कायम रहनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको एक महिना पुग्दा यही दलका केही सांसद भने विवादमा परे। बोली, व्यवहार र गतिविधिमा ढङ्ग नपुर्याउँदा केही सांसदको शैलीमाथि प्रश्न उठेको हो। एक महिना बित्दै गर्दा पहिलो महिनाको अन्तिमतिर सांसदहरू विश्वराज पोखरेल, कविन्द्र बुर्लाकोटी, खगेन्द्र सुनार लगायतमाथि अपरिपक्वताको आरोप लागेको छ।
संविधान निर्माणपछि एकल बहुमतको सरकार बनाउने अवसर प्राप्त गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो दल बनेको छ। बहुमतको सरकार बनाउन 138 जनाले पुग्ने अवस्थामा रासोपालाई जनताले प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट पुग्ने गरी मत दिएका छन्। 182 जना सांसदमा फाटफुट्ट विवादमा पर्नु खासै ठूलो कुरा त होइन, तर पनि व्यक्तिगत रूपमा भने हरेक सांसद जिम्मेवार बन्नुपर्ने हुन्छ। त्यस्तो पाइँदैन। अनपेक्षित व्यवहार गरेपछि केही सांसद विवादमा परेका छन्। मिति 2083 वैशाख 10 गते। सबैभन्दा पहिला कुरा गरौं विश्वराज पोखरेलको। आफ्नो निर्वाचन क्षेत्र रहेको ओखलडुङ्गा पुगेका बेला एउटा सामुदायिक विद्यालयमा जाँदा प्रधानाध्यापकले बेवास्ता गरेको भन्दै आक्रोशित भएको भिडियो सार्वजनिक भएपछि उनी विवादमा परेका हुन्। आफूलाई विद्यालय प्रशासनले बेवास्ता गरेको भन्दै सांसद रिसाएका छन्। उनले विद्यालयका प्रधानाध्यापक समक्ष आफूलाई सम्मान नगरिएको र राम्रो स्वागत नगरिएको भन्दै प्रश्न उठाएका छन्।
म मेरो विभाग, यो मेरो स्कुल पनि मेरो जिम्मेवारीको ठाउँ हो, त्यसैले म पछ्याउँ। म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ। तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न। तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्, म जान्दैछु।
सांसद पोखरेलले असन्तुष्टि व्यक्त गरेका व्यक्ति ओखलडुङ्गा स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तबहादुर मगर हुन्। मगरमाथिको व्यवहार आलोचित भएपछि सांसद पोखरेलले आत्मआलोचना गरेका छन्। 2083 वैशाख 11 गते। अब कुरा गरौं सांसद खगेन्द्र सुनारको। हिरासतभित्र दलित युवकको मृत्यु भएको विषयलाई लिएर सुनारले प्रहरी प्रशासनप्रति गलत अभिव्यक्ति दिएको आरोप लगाएका छन्। इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको हिरासतमा रहेका युवक श्रीकृष्ण विक गत वैशाख 7 गते मृत भेटिएका थिए। उनले हिरासतभित्रै झुन्डिएर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक भनाइ छ भने घटनाको अनुसन्धान जारी छ। तर सांसद सुनारले प्रहरीले हिरासतभित्र विकको हत्या गरेको ठोकुवा गर्दै सिडिओ र प्रहरी प्रमुखलाई कारवाही हुनुपर्ने, सरकारले कारवाही नगरे आफैले घिसारेर लैजाने अभिव्यक्ति दिए।
एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
मिति 2083 वैशाख 12 गते। सांसद पोखरेलले गल्ती स्वीकार गर्दा नगर्दै अर्का सांसद कविन्द्र बुर्लाकोटी पनि आलोचनाको शिकार बने। रासोपाका महामन्त्री तथा प्रमुख सचेतक समेत रहेका बुर्लाकोटी एक कार्यक्रममा अरूले नै छाता उडाइदिएको भन्दै विवादमा तानिएका हुन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा आयोजना भएको 11औं भूकम्प स्मृति दिवसमा सहभागी हुने क्रममा एक व्यक्तिले छाता उडाइदिएका थिए।
पनि बारपाकमा केही समस्याहरू थिए। बाक्लो गाउँ भएको कारणले हामीले सोचे अनुसार भइराखेको थिएन। हामी त्यो सपनालाई पुरा गर्नको लागि बारपाक ढल निकास आयोजना सम्पन्न गर्ने दिशामा अगाडि बढ्दै गर्दा अहिले केही चुनौतीहरू आएका छन्। पहिलो कुरा गुणस्तरको चुनौती, यहाँ युवा साथीहरूले पनि कुरा उठाइराख्नु भएको छ। हामी ढल कार्यालयसँग समन्वय गरेर त्यो गुणस्तरको चुनौतीहरूलाई हल गर्न लागिरहेका छौँ भने यसको ट्रिटमेन्ट प्लान्ट लगायत थुप्रै कुराहरू बेलामा सम्पन्न नभइरहेका समस्याहरू छन्। केही दिनभित्रै त्यो कार्यालयका चाहिँ मान्छेहरूसँग बसेर सार्वजनिक सुनवाई गरेर हामी जनतासँग अन्तर्संवाद गरेर।
आलोचना बढेपछि बुर्लाकोटी आफैले स्पष्ट पारेका छन्। 11औं भूकम्प स्मृति दिवसमा सहभागी हुने क्रममा पानी परेको बेला उनले थाहा नपाइकन एकजना बुबाले छाता उडाइदिएको बताएका छन्। असावधानी हुन गएको भन्दै बुर्लाकोटीले फेसबुक मार्फत माफी मागेका छन्। मिति 2083 वैशाख 12 गते।
सांसदहरू मात्र होइन, मन्त्री पनि विवादबाट अछुतो छैनन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ विवादमा परेका हुन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री श्रेष्ठलाई भेट्न मन्त्रालय पुगेका थिए। त्यसक्रममा मन्त्री श्रेष्ठको बसाई आसनमाथि धेरैले प्रश्न उठाएका छन्। कतिपय कमजोरी अन्जानमा भएका छन् त कतिपय जानाजान। जनप्रतिनिधि भनेको सेवा गर्ने हो कि सेवा लिने हो भन्ने प्रश्न फेरि उठेको छ। जनताले विश्वास गरेर पठाएका नेताहरूको व्यवहार सधैँ उदाहरणीय हुनुपर्ने हो। सानो जस्तो देखिने यस्तो गतिविधिले पनि ठूलो अर्थ राख्छ। जनतामाझ विकल्प र शैलीको परिवर्तनका रूपमा स्थापित हुन खोजेको पार्टीका प्रतिनिधिहरूबाट आएको यस्तो अभिव्यक्तिले उनीहरूको राजनीतिक परिपक्वता र जिम्मेवारी बोधमाथि प्रश्न खडा गरेको छ। रासपाले आफ्ना नेताहरूको अभिव्यक्ति र आचरणमा एकरूपता, अनुशासन र जवाफदेहिता कायम गर्न सकेन भने वैकल्पिक शक्तिको छवि कमजोर बन्दै जानेछ।
अर्थतन्त्र सुधारका लागि व्यवसायीले सरकार प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री र अर्थमन्त्रीबाट आशावादी देखिएका व्यवसायीले विगतको गल्ती सच्याउँदै नयाँ नीति लिन सुझाव दिएका छन्। नीतिगत अस्पष्टता र कर संरचनाको जटिलता हटाउन आग्रह गरेका छन्।
आइतबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको साधारण सभा उद्घाटन कार्यक्रममा महासंघले सरकारको विभिन्न विषयमा ध्यान आकर्षण गराएका छन्। महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले व्यावसायिक वातावरण निर्माण गर्दै उद्यमशीलतामा युवालाई समेट्ने नीति लिन सरकारको ध्यान आकर्षण गराए। श्रेष्ठले वर्तमान आर्थिक संरचना र कर प्रणालीका कारण अधिकतम खुद्रा मूल्य एमआरपी लागू गर्न निजी क्षेत्र असक्षम रहेको बताए। सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ र त्यसलाई कार्यान्वयन गर्न कति सक्षम छौँ भन्ने विषय सरकारले स्पष्ट रूपमा बुझ्नुपर्ने उनको भनाइ छ।
के हामी एमआरपी लगाउन सक्छौँ त? यो सानो र सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यकता छ, एमआरपी लगाउन कति हामी सक्षम छौँ, सरकारले यसलाई नीतिगत रूपले बुझ्नुपर्ने आवश्यक रहेको छ। यदि सरकारले यसलाई अध्ययन गरेर, सरकारले यसलाई नीतिगत तहहरूमा सुझाव लिएर, सरकारले यसमा निजी क्षेत्रका साथीहरूसँग समन्वय गरेर लगाएको हो कि हचुवाको भरमा लगाएको भन्ने कुरो हामीले बुझ्न सकिरहेका छैनौँ। आज नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ यो एमआरपीको विरोधी होइन, तर एमआरपी लगाउन सक्नु कि सकिँदैन भन्ने कारण राष्ट्रिय व्यवसायी महासङ्घले उठाइरहेको कुरो हो।
महासंघकी वरिष्ठ उपाध्यक्ष लक्ष्मी खड्काले व्यवसायीलाई भइरहेको समस्या समाधान गर्न सक्ने प्रधानमन्त्री र अर्थतन्त्र बुझेको अर्थमन्त्री पाएकोले धेरै आशावादी भएको बताइन्। खड्काले पनि एमआरपीको विषय जटिल बन्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्।
जब व्यवसायीले असहज व्यापारी वातावरणको मारमा पर्नुपर्दा राज्यलाई गर्ने योगदान पनि सङ्कुचित भई व्यवसायले सङ्कटमा पर्दछन्। आज व्यवसायीले भोग्नु परेका केही समस्याहरू ज्यादै जटिल र व्यवसायीलाई मारमा पर्ने किसिमका रहेका छन्। यस्ता समस्यालाई समाधान गर्न सक्ने सरकार हामीले पाएका छौँ, साथै ज्यादै विज्ञ अर्थमन्त्री समेत पाएका छौँ। तसर्थ हामी सबै खुसी र आशावादी समेत रहेका छौँ।
प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले अर्थतन्त्र सुधारका लागि सरकार प्रतिबद्ध हुनुपर्ने बताए। विगतका सरकारले उचित काम गर्न नसक्दा अहिले समस्या आएको भन्दै धमलाले बालेन्द्र शाह नेतृत्वको सरकारले समाधान खोज्ने विश्वास व्यक्त गरे।
पुराना दलका सरकारले पनि उद्योगपति व्यापारीको समस्यालाई ऐन कानुन बनाएर समाधान गर्दै गएको अवस्था आउँथेन। मलाई विश्वास छ आज वर्तमान सरकारले, बालेन शाहको नेतृत्व सरकारले उद्योगपति व्यापारीको खास गरी भन्यो नि साना र मझौला व्यापारीहरूले एमआरपीको बारेमा जुन किसिमको तपाईँले एजेन्डा अगाडि सार्नुभएको छ, तपाईँहरूको मागलाई सम्बोधन गर्न यो सरकार बाध्य हुनेछ। तपाईँहरूको माग पुरा गर्न सरकारले चाह्यो भने एक घन्टाको पनि समय लाग्दैन।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ सरकारले नेपाली जनताको भावना र चाहना अनुसार जिम्मेवारी बोध भएर काम गर्ने विश्वास व्यक्त गरे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभरिका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई संगठित गर्ने श्रम संस्कृति पार्टीको घोषणा। सरकारको नियत ठिक नदेखिएको भन्दै सचेत रहन अध्यक्ष साम्पाङको आग्रह। विश्वराज आङदेवीलाई संसदीय दलको नेता बनाउने सहमति नजिक पुग्यो कंग्रेस। देउवा शेखर पक्षको समर्थनसहित आन्तरिक छलफल तीव्र, औपचारिक निर्णय छिट्टै।
अतिक्रमित करिब 2400 रोपनी जग्गा फिर्ता गर्न त्रिभुवन विश्वविद्यालयको 35 दिने अल्टिमेटम। 18 संस्थालाई खाली गर्न पत्राचार। क्यानको मैदान सम्झौता र विवाद चुलियो। वर्षा र बाढीले बीपी राजमार्ग अझै अवरुद्ध। डाइभर्सन निर्माण रोकिएपछि आवागमन ठप्प। नारायणगढ बुटोल दाउने खण्डमा ढलान गर्ने कार्य अन्तिम चरणमा। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत ओमान विरुद्ध युएईले दियो प्रतिस्पर्धात्मक लक्ष्य। आर्यन शर्माले बनाए शतक। ओमान लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।